ल करिबन 150 कट्टा जति निस्किन्छ।
150 कट्टा, एक कट्टामा कति हुन्छ?
कट्टा एक कट्टामा तपाईँको 40-45 केजीको अनुमान हुन्छ।
चल
टोटल गरेर तपाईँको 20 देखि 25 रोपनी एरिया जतिमा छ, अलिक बढी होला। अरूले चाहिँ यति बेलै रोप्छ है, यही टाइममा रोप्छु पनि मैले कोही एउटा एउटा झ्याङ।
हजुर हजुर,
म त विशेष त जति बेलै रोप्छु, यसको त टुङ्गो हुँदैन। मेरो चाहिँ बारीमा चाहिँ म आफैले गर्ने चाहिँ म पुस माघमा पनि रोप्नु सक्छु, अब वैशाखमा पनि रोपेर म फलाउँछु।
टुङ्गो हुँदैन। ए जति बेलै आवश्यकता महसुस हुने बित्तिकै।
यो यिनीहरू सब वैशाखमा रोपेको तिनीहरू, यो मसिनो बोटहरू।
ए यता परको बोटहरू।
हजुर हजुर, यो धेरै प्रकारको हुन्छ। अब यो इस्कुस कोही डल्ले हुन्छ, कोही चिल्लो हुन्छ, कोही कालो हुन्छ, कोही सेतो हुन्छ है।
हजुर हजुर
यो 3-4 क्वालिटीको इस्कुस हुन्छ। अनि यो त्यो मध्येमा फल्ने र अलिकति आम्दानी दिने भनेको चाहिँ यो चलनी। त अब यो बारी खासै तयार गर्दैनौँ, यस्तै हो।
हजुर
अब वरिपरि यसको फल कति तल फलेको छ त्यो निकाल्छौँ, त्यो फल अनुसारले हामी यहाँ खनेको हुन्छौँ होइन त।
हजुर ए हजुर हजुर
त्यही अनुसारले यहाँ मल गाईको अब कति हाल्नु मन लाग्छ कि लाग्दैन कि, यसरी माथिबाट हाल्ने हो कि तलैबाट हाल्ने हो कि, आफ्नो विचारले मात्रै हाल्छौँ।
हजुर। नमस्ते, म माझा गरे। आज म तपाईँहरूलाई सूर्योदय नगरपालिकामा लिएर आएको छु र मेरो पछाडि देख्नुभएको छ नि तपाईँले यो इस्कुस खेती। यो ठाउँमा करिब 25 रोपनी जमिनमा चाहिँ इस्कुस खेती गरिएको छ भन्ने सुने पछाडि चाहिँ म आज सूर्योदयमा छु। अब यो खेती गर्दा के कस्ता चुनौतीहरू छन्, के के समस्या छन् भन्ने कुरा चाहिँ यो इस्कुस खेती गर्नुहुने कृषकसँगै म सम्पूर्ण कुराकानी बुझ्नेछु। आउनुहोस् है त, लागौँ ढिला नगरी सम्पूर्ण कुराकानीतर्फ। काका नमस्कार, हजुरको पुरा परिचय र ठेगाना दिनुहोस् न।
नमस्कार, मेरो प्रेमबहादुर खड्का, सूर्योदय 9,
हजुर हजुर,
ब्रबटे, हजुर फिकल बरबटे।
बरबटे यो ठाउँ। यो कति जति छ काका, कति रोपनीमा इस्कुस खेती गर्नुहुँदैछ अहिले?
यो प्लट चाहिँ तपाईँको 6 रोपनीमा छ।
यो प्लट चाहिँ हामी भित्र जाउँ काका।
हजुर हजुर
ए यो 6 रोपनी छ नि।
हजुर,
अनि यो इस्कुस खेती चाहिँ कहिलेदेखि गर्न थाल्नुभयो हजुरले?
यो हामीले 60 सालदेखि गरेको।
2060 सालबाट।
हजुर
ए यो 6 रोपनी प्लट।
हजुर,
यो इस्कुस कुन इस्कुस हो काका?
यो चलनी हो।
यो चलानी, यसको नामै चलानी।
हजुर हजुर
अब यस्तो नि काका, जस्तो अब यो इस्कुसहरू चाहिँ होइन, जस्तो अब कुनै कुन नामको हुन्छ, कुनै कुन नामको हुन्छ, काकाहरूकोमा यहाँ चलानी रहेछ।
हजुर
यो चलानी इस्कुस चाहिँ यो नाम कसरी रह्यो काका?
हजुर,
यो चाहिँ अलि बाक्लो फल्ने, छिटो फल्ने, आम्दानी दिने।
यो बाक्लो फल्ने, यो छिटो फल्ने। हजुर,
ए यो कतिौँ टिपाइ भइसक्यो काका अहिले?
यो महिनामा 4 राउन्ड हुन्छ।
ए भनेपछि एक कट्टामा 40-45 किलो हुन्छ, करिब 150 कट्टा निकाल्छौँ भन्नुभयो होइन?
हजुर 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 हजुर, 150 कट्टा जति।
हजुर। तपाईँको यो जस्तो अब यो 6 रोपनीको प्लट भयो है, अनि अरू गरेर जम्मा कति रोपनी छ काका अहिले इस्कुस खेती?
हजुर हजुर, टोटल गरेर तपाईँको 20 देखि 25 रोपनी एरिया जतिमा छ, अलिक बढी होला।
20 देखि 25 रोपनी। आमामामा। अनि अब हुन त म त कस्तो देख्छु भनेर म जस्तै अरू साथीहरूले चाहिँ तपाईँहरूको आम्दानी त देख्नुहुन्छ, धेरै टिप्नुहुन्छ भन्ने कुरा होइन, तर यसमा खर्च पनि छ नि त।
हजुर हजुर हजुर, यसमा करिबन अब यो 20 रोपनी 25 रोपनीमा करिबन खर्च त अब 4 लाख समथिङ जति छ।
4 लाख समथिङ जति हुन्छ 20 देखि 25 रोपनीमा।
हजुर, 25 रोपनीमा।
यो जुन तपाईँहरूले बाँस लाउनुहुन्छ नि, मचान बनाउनुहुन्छ नि, यो मचान चाहिँ कस्तो हुन्छ?
हजुर,
एकचोटि बनाएपछि कति वर्षसम्म टिक्छ काका यो?
यो अब यसमा नयाँ बनाउँदा चाहिँ 2 वर्ष टिक्छ है, सिर्जन नयाँ बनाउँदा।
हजुर हजुर हजुर,
अब यसमा नयाँ पुरानो गर्दाखेरि यो वर्षै वर्षमा बनाउनुपर्छ, वर्ष वर्षै बनाउनुपर्छ गरेर यसलाई डेन्डिङ बेन्डिङ गरिरहनु पऱ्यो,
वर्ष वर्षै बनाउनुपर्छ, जस्तो यसलाई मर्मत गरिरहनु पर्यो, खर्चिलो छ।
खर्चिलो छ
अनि कतिजनाले चाहिँ यो यसरी अब यो हाराहारी 25 रोपनी इस्कुस बारी चाहिँ सम्हाल्नुहुन्छ? कामदारहरू पनि प्रशस्त चाहियो।
यो माछ बनाउनलाई चाहिँ तपाईँको मेरो 250 जना जन जस्तो लाग्छ,
पुरै हिसाब राख्नु भएको छ, न त नाफा कसरी थाहा हुन्छ होइन?
पुरै हिसाब राखेको
माछ बनाउन 250 जना, अनि यो गोडमेल गर्नु पर्यो, टिप्न पर्यो।
जना। यो गोडमेल गर्ने यताउता चाहिँ आफै बिहान बेलुका भ्याइन्छ, अरू नभ्याएकोमा खेताला लाइन्छ है।
हजुर,
अनि विशेष गाईको मल किनिन्छ 10-15 पिकअप जति, आफ्नोले नपुगेर
एकाएको मल। ए हजुर, आफूले पनि पाल्नु भएको छ?
अनि आफ्नो छ।
कति जति पाल्नु भएको छ गाई चाहिँ?
गाई चाहिँ मेरो 2 माउ जति छ।
ए मल र यसो दुधको लागि।
हजुर,
काका अनि मैले एउटा कुरा यहाँ देखेँ नि, जस्तो अब यो चाहिँ भुइँभरि यसरी इस्कुस झरिरहेछ हो, परतिर पनि छ, यता पनि छ होइन, यो चाहिँ किन झऱ्यो काका, यो के भयो?
यो चाहिँ अब दागी लागेको यो मौसम खराबले गर्दाखेरि यो अब पानी झरी यसलाई यसको अब बाक्लो पनि भयो है, गुम्स्यो पनि।
हजुर हजुर।
अब अस्ति कोही ताल बिक्यो, कोही ताल बिकेन, त्यसले गर्दा स्टक रह्यो माल, स्टक रह्यो।
ए स्टक पनि रहन्छ?
अब यो टिप्ने उसको डेटमा टिप्नु पाइएन, त्यो कारणले गर्दाखेरि यो कोही दागी लाग्यो, अब कोही पत्ता कुहिएर टाँसियो, त्यस कारणले गर्दाखेरि यस्तो भएको।
हजुर। ए ए भनेपछि कहिलेकाहीँ चाहिँ बजारको समस्या हुन्छ है काका?
बजारको समस्या नै बेसी हुन्छ नि यसको।
बेसी हुन्छ। तपाईँहरूको बजार चाहिँ कहाँ हो यहाँको?
हाम्रो बजार भनेको चाहिँ माथि हिले पुऱ्याउँछौँ, हिले, अनि यता भएपछि बिर्तामोड।
हिले। हजुर। ए ए ए हजुर। ए उतातिर चाहिँ बिर्तामोड।
बिर्तामोड
भाउ चाहिँ कता भेट्छ? यता नेपालतिर भेट्छ कि?
भाउ अहिले अब यसपालि त्यस्तो भाउ लागेन, यसपालि त्यस्तो ठुलो भाउ लाग्नु सकेन।
ए लागेको छैन। ए ए हजुर
अस्ति एक महिना जति लाग्यो है, 1000, 1100, 1200, 1500, 1600सम्म पुग्यो होला।
हजुर।
अनि त्यो बेलामा यो माल फलेन है, त्यति बेला यो फलेन, कम्ती रूपमा मात्रै फल्यो।
ए त्यति बेला यो फलेको थिएन। हजुर।
अनि अब अहिले लगभग भाउ त अब त्यस्तो छैन, 200-250 ठाउँमा पुऱ्याउँदा 350सम्म मात्रै छ, हिले पुऱ्याउँदा छैन।
त्योभन्दा छैन अहिले।
अब बिर्तामोड गयो भने 400सम्म, अब गाडीको भाडा 100 लिइहाल्छ, अब टिप्नै पर्यो,
अनि यहाँ हिलेमा 300मा बेचेको र बिर्तामोडमा 400 बेचेको एउटै भएको।
एउटै भयो।
हजुर।
अनि अब यो सबै थोक जोड्दा त अहिले त इस्कुसबाट त खासै केही छैन नि।
खासै छैन नि।
यसको पनि अब तराईतिर डुबाउ भयो भने होइन यो भाउ आउने हो।
हजुर हजुर। ए ए
अब उधैँको यो घाम लाग्दाखेरि उधैँको सब्जीहरू प्रशस्ति निस्किन्छ, अनि त्यस कारणले गर्दाखेरि यहाँको भाउ त्यति लागेन योपालि।
हजुर। त्यति लागेन नि।
हजुर,
हजुर कति वर्षको हुनुभयो काका?
म त 58 वर्ष पुगेँ नि।
58 वर्षको हुनुभयो, तर पनि यो जोस छ।
हजुर हजुर, यो पहिलेदेखि गरिल्याएको, अनि मेरो पेसा यो भएको कारणले गर्दाखेरि मेरो चाहिँ पेसा यही हो।
हजुर। ए अहिले चाहिँ मुख्य पेसा यही हो, इस्कुस नै?
हजुर,
ए मुख्य पेसा यही छ।
मुख्य पेसै मेरो यही हो।
ए ए ए 60 सालदेखि नै यति सबै जमिनमा 60 सालबाटै गर्न थाल्नुभएको कि?
60 सालमा त मेरो अलिकति यहाँ अलिकति चोकटा मात्रै थियो, 2 रोपनी जति यता अलिकति मात्रै।
ए तल्लोमा? ए यसमा हजुर।
अनि त्यस पछाडि त्यो अब भटाङ्गेहरू आयो है, शिविरहरू बस्यो, त्यस कारणले गर्दाखेरि सब्जी कतै नपुग्ने भयो।
ए हजुर हजुर हजुर।
अनि त्यहाँदेखि चाहिँ मैले ठुलो जम्मै एरियै टोटल बनाएको।
ए यो तल्लो प्लट कतिको छ काका? यो त निकै ठुलो देखियो नि त परैसम्म।
यो आधी मात्रै देखिन्छ नि, यो त देखिँदै देखिँदैन नि।
उता यता योभन्दा तल्लो डिलमा छ उता?
यो घुमेर आएर यो टक्कै यो कृषि छोएको छ।
ए यतापट्टि।
हजुर
ए भनेपछि यो वरिपरि यो बिचमा अलिकति थोरै बुच्का मात्रै चिया छ।
हजुर, यति बुच्का चिया छ।
अनि यसरी चाहिँ अब काम गर्नुपर्छ भन्ने चाहिँ नि काका हुन्छ नि, एउटा अब जाँगरै चल्नुपर्ने पनि हुन्छ।
हजुर, जाँगर चल्नु पनि पर्ने हुन्छ, जोस आउनु पर्ने हो।
यो चाहिँ सोच चाहिँ कसरी आयो काकालाई अब मैले चाहिँ व्यावसायिक रूपमै खेतीपाती गर्नुपर्छ भनेर?
होइन, मलाई यो पहिल्यैदेखि म अलिअलि सानोतिनो व्यापारी गर्ने मान्छे है।
हजुर हजुर।
अब यो पहिले यसको चलन थिएन। अब जस्तै अब यो भोटाङ्गे आएपछि व्यापार पनि तेजले बढेर गयो, भाउ बिक्री पनि राम्रै बढेर गयो है।
हजुर। हजुर
अब कोही साल बढ्यो, कोही साल बढेन, त्यस्तै हो होइन।
हजुर।
अब अहिलेसम्म चाहिँ अब मलाई सबै थोकमा भन्दा यसमै पोसायो मैले, किनभने हजुर यही गर्दै।
अहिलेसम्म चाहिँ यसैमा पोसाएर यही गर्नुहुँदैछ। ए हामी गाईको गोठमा आयौँ।
हजुर,
ए ए यो मुनि त केही नहुने रहेछ नि त होइन काका? यो सबै छोपेको छ, पुरै खाली छ यो भित्र।
हुँदैन, यहाँ त केही हुँदैन, खाली, यता भित्र खाली।
ओहो काका अलिकति अब मलाई प्राविधिक कुरा नै भनिदिनुहोस् ल। अब यो इस्कुस तपाईँहरूले जस्तो अब यसरी चलानी इस्कुस भन्नुभयो होइन, यो अब कहीँबाट बिउ ल्याउनु भएकै होला, बिउ चाहिँ कहाँबाट ल्याउनु भयो काका तपाईँहरूले?
हजुर, यो गाउँघरबाटै उत्पादन गरेको बिउ ल्याएको यो खास चाहिँ, टाढै बाहिरबाटै ल्याएको बिउ चाहिँ होइन यो है।
ए यही गाउँघरमा? हजुर हजुर।
हाम्रो अब पहिले सानोतिनो खेती हुँदाखेरि त्यसैले आफैले कति पनि बिउ राखेर बनाएको हो, यो घरकै बिउ हो।
ए ए ए
अब बाहिरबाट ल्याउने कुरा त आएन।
हजुर
अब यस्तो बाहिरको खेतीपाती यस्तो हामीलाई थाहा पनि छैन है।
हजुर हजुर।
अब यो नेपालभन्दा बाहिरको त थाहा छैन नि त हामीलाई।
थाहा छैन। हजुर।
अन्त त्यस कारणले गर्दा यो यी गाउँघर वरिपरिबाट नै ल्याएर आफूले नै बनाएर राखेको।
ए आफै नै उत्पादन गर्नुभएको।
हजुर,
यो तपाईँको अहिले यो 25 रोपनी मचानमा चाहिँ इस्कुसभन्दा अरू केही छैन?
अरू केही छैन मेरो, जे भए पनि त्यही हो मेरो, अरू केही हुँदैन, मात्रै इस्कुस।
सेप मात्रै इस्कुस। यसो सबै यो चाहिँ तपाईँको सेपले नै होला, यो केही उम्रेकै छैन, एउटा झार पनि छैन।
यो सेपले नै हो यो, छैन छैन, यहाँ हुँदैन, केही हुँदै हुँदैन
केही हुँदैन। कहिलेकाहीँ त यसो अरू बेला घाँस काटिराखेको बानी यसो हेर्दा विरक्त पनि लाग्दो हो नि।
होइन। हामीलाई अब यो बानी भयो त, यो बानी भएपछि अब हामी अहिले अब बर्खामा हाम्रो हरियाली देख्छ दुनियाँले, अझै भिडियो गर्छ, क्यामेरा लाउँछ पारिबाट पनि है।
हजुर हजुर हजुर
सबैले बाटो हिँड्नेले यो खिचेर लान्छ, सबैले खिच्छ, तर यति मात्रै देख्छ पर बाटोबाट है, यता देख्दैन नि।
हजुर हजुर। यो उता पल्लोपट्टि देखिँदैन।
हजुर हजुर, यता देखिँदैन। अनि तपाईँको राम्रै छ अहिलेसम्म, हामीलाई उत्साह नै छ भनौँ न, त्यस्तो निराश छैन।
ए हजुर, निराश छैन।
छैन।
यो त हिँड्दा हिँड्दै तपाईँको आधी घन्टा त 1 घन्टा जति त लाग्ने रहेछ, 25 रोपनी घुमिसक्ने।
त्यस्तो त्यस्तो लाग्छ त। अरू अरू अब योभन्दा फाल्टो बगान पनि छ नि त मेरो, अन्त पनि छ नि त मेरो।
ए अन्त पनि छ फाटो। ए
अन्तै कतिवटा बगान हो भने 3वटा बगान छ यो जस्तै, योभन्दा अलिक सानो सानो छ।
यो जस्तै, योभन्दा अलिक सानो
त्यो माथिल्लो जत्रो जत्रो चाहिँ हो, अरू पनि छ।
तिनवटा बगान अरू पनि। भनेपछि तपाईँ त यो सूर्योदयमै सबैभन्दा बढी इस्कुस खेती गर्नुहुने तपाईँले पर्नुहुन्छ क्या?
अनुमान गर्नेले चाहिँ अब अरू अरूको भन्छ कि, तर म चाहिँ अब यहाँ विशेष रूपले यो बारीमा चाहिँ मान्छे हुल्दिनँ कि, देखाउँदिनँ पनि, भन्दिनँ पनि, मेरो यति छ उति छ म भन्दिनँ पनि, गर्दिनँ।
हजुर। ए अरूलाई देखाउनु हल्ला हल्ला गर्नु। आज अकस्मात म आइपुगेँ।
अनि हजुर, अब तपाईँ आएको कारणले गर्दाखेरि मैले घुमाउँ न त, यो के हुन्छ त घुमाउँदै भनेर मैले एकचोटि हेरौँ भनेर नि।
हजुर, एकचोटि हेरौँ होइन। हजुर काका, यसलाई नि अब अलिकति मलाई एउटा कुरा के बताइदिनुहोस् भने, जस्तो अब यो बोट छ होइन, यो बोट तपाईँले रोप्नु हुँदाखेरि नि यसलाई जस्तो माटो तयारी गर्ने कुरा हुन्छ नि काका, त्यो कसरी तयारी गर्नुपर्छ, कति खन्नुपर्छ, कति मल लगाउनुपर्छ भन्ने कुरा मलाई सम्पूर्ण कुराहरू जानकारी दिनु न।
अब हजुर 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 हजुर,
यसलाई चाहिँ हामीले बारी तयार गर्दादेखिकै।
यो त हामीले त अब यो बारी खासै तयार गर्दैनौँ, यस्तै हो।
हजुर
अब वरिपरि यसको फल कति तल फलेको छ त्यो निकाल्छौँ, त्यो फल अनुसारले हामी यहाँ खनेको हुन्छौँ होइन त।
हजुर। ए हजुर, हजुर
त्यही अनुसारले यहाँ मल गाईको अब कति हाल्नु मन लाग्छ कि लाग्दैन कि, यसरी माथिबाट हाल्ने हो कि तलैबाट हाल्ने हो कि, आफ्नो विचारले मात्रै हाल्छौँ।
हजुर। सबभन्दा उपयुक्त कस्तो हुन्छ, यसरी माथिबाटै हाल्दा हुन्छ कि मुनि नै हाल्दा हुन्छ?
मलाई चाहिँ उपयुक्त चाहिँ अब अरूले भन्दा चाहिँ खनेर हालेको राम्रो भन्छ है, आफ्नो आफ्नो तरिका हुन्छ।
अरूको आफ्नो आफ्नो तरिका होला।
अब मेरो चाहिँ अब पहिल्यैदेखि नै यही तरिका हो, यस्तै छ, यहाँदेखि चेन्ज चाहिँ गरेको छैन, चेन्ज चाहिँ छैन मेरो।
हजुर, यस्तै छ, सुरुबाटै चेन्ज गर्नुभएको छैन। यसमा कति दाना इस्कुस रोप्नु भएको छ यो बोटमा?
यसमा त म 3टा 4टा।
ए तिनवटा चारवटा दाना रोप्दाखेरि यतिको झ्याङ हुन्छ।
हजुर हजुर,
ए यसमा पछि जरा पनि मजाले निकाल्न मिल्छ क्या?
निकाल्छ नि, निकाल्छौँ नि, जरा निकाल्छौँ।
ए निकाल्नुहुन्छ। जस्तो तपाईँको इस्कुस जस्तो अब यति बारीमा नि, यो मात्रै नभनौँ न, अब यसो तिनवटा बारी छ तपाईँको होइन, जम्मा वार्षिक उत्पादन कति ट्रक जति निस्केला काका?
हजुर हजुर।
त्यसरी लिउँ न, अब यो किलो त सम्भवै भएन हिसाब गरेर।
अब मेरो हिसाब किताबले चाहिँ, मेरो आफ्नै हिसाब किताबले तपाईँको लगभग 15-20 पिकअप जति चाहिँ हुन्छ हौ।
20 पिकअप जति चाहिँ निस्किन्छ।
हजुर,
त्यो पनि जस्तो अब कति रहेको त यहीँ रहन्छ पछि।
यहीँ रहन्छ होइन, यो रहने कुरा हुँदैन कि गाईले खान्छ केही गर्छ, टिपेर दिन्छौँ।
हजुर
अब अझ बढी हुन्छ होला, बढी अब लगभग अब तपाईँको 20 पिकअपभन्दा अलिकति ज्यादै हुन्छ, किनभने अब
हजुर।
यो के भने यो तपाईँको 4 राउन्ड महिनामा टिपेपछि त 150ले हान्दा त 450ले कति भयो त, 50ले 4 राउन्डमा 2 त्यस्तै हुन्छ हाराहारी।
600 बोरा भयो एक टिपाइमा, भनेको एक महिनामा, एक महिनामा 600 बोरा भनेपछि जस्तो कुन महिनादेखि सुरु हुन्छ काका यो टिप्नलाई?
एक टिप पाइमा एक महिनामा। अनि तपाईँको अब यो जेठदेखि चाहिँ हाराहारी अब राम्रो
जेठदेखि। जेठदेखि त्यत्तिकै आउँछ।
जेठदेखि त्यतिकै टिप्दै बेच्दै टिप्दै बेच्दै टिप्दै बेच्दै गर्नु पऱ्यो।
यो कुन महिनासम्म हुन्छ काका पछि?
यो त हाम्रो त अब यो यही महिनासम्म भन्ने चाहिँ टुङ्गै हुँदैन, हाम्रो मङ्सिरसम्म बेच्छौँ, अब 100 रुपियाँसम्म हुन्छ हो।
यो 100 रुपियाँसम्म हुन्छ।
100 रुपियाँसम्म हुन्छ यो मनको, त्यति बेलासम्म बेच्छौँ।
हजुर,
हामीलाई अब माया लागिरहन्छ, बेचिरहन्छौँ हो, हामी फ्याँक्दैनौँ, फलिरहन्छ,
फलिरहन्छ है। यसो अब गाईको मल हुँदाखेरि यसरी नै हालिदिनुहुन्छ।
यसरी हाल्छौँ। अब यो अहिले अब यस्तो भयो होइन त, झरी बर्सातले त्यस्तो यो फलेको देखिएन।
हजुर हजुर
अब हिजो अस्ति टिपेको, अब 2-3 दिन भयो होला टिपेको, अब अहिले यस्तो छ नि, हेरौँ न यतासम्म यहाँ बसेर हेरौँ, यहाँ सजिलो छ नि जग्गा त भयो।
हजुर। ए हजुर हजुर। ए हुन्छ काका। ए यता, ए यो त चियाको माथि, पुरै चियाको माथि रहेछ नि त।
चिया पनि थियो, योलाई मैले चिया लाउनुलाई रोपेको चिया हो।
हजुर,
अब मलाई चियाले त्यति मन सन्तुष्टि भएन, अनि लु त बरु यो चिया यतिकै हुँदै गर्छ।
उँभो लाउला जस्तो लागेन। हजुर,
अब पछि अब यो खासै थाई खेती चाहिँ होइन नि इस्कुस, यो थाई त हुँदैन, यो अस्थायी नै हो नि।
ए थाहै हुँदैन।
अब यो अब यसले खासै अब यसको अब रोग हुन्छ के हुन्छ, पछि बिक्नु पनि सक्छ नबिक्नु पनि सक्छ है।
ए किन काका?
यसको विभिन्न छन्, यो पुरै थाई चाहिँ होइन नि त, यो चिया जस्तो थाई चाहिँ होइन।
हजुर। ए यो चाहिँ जस्तो हुन पनि सक्छ नहुन पनि सक्छ।
अब अलैँची अब पहिले मान्छेले कसरी काम गरेँ त होइन त।
हजुर।
अब लाख रुपियाँ मन भन्यो केही भन्यो, अब त्यो थाहै जस्तै सम्झेर काम गरेँ नि त। अहिले भाषा घुसु भयो त्यो के अरे अहिले सकियो, अहिले कता कता रोप्दैछु, त्यस्तै हो यो पनि।
अहिले सकियो। हजुर। यो जतिन्जेल हुन्छ त्यतिन्जेल आम्दानी लिउँ होइन, जुन दिन हुँदैन, जहिले हुँदैन त्यति बेलै अब देखा जाएगा जे होला।
त्यतिन्जेल मात्र। हजुर। अब यो चियाको चाहिँ भनेपछि अब 100सम्म त हो नि त यसको आयु, 100 वर्ष त हुन्छ।
हजुर, 100 वर्ष त हुन्छ। हजुर।
अनि मैले चाहिँ अब यो साह्रै दुःख भयो यो चियालाई है, खेतालै नपाउने अब भनेर चाहिँ मैले सट्टै अब यो चियाबारीभित्र हालिदिएको।
कस्तो यो इस्कुस बारीमा पस्दाखेरि नि आफूले त्यो सुरुमा इस्कुस रोपेको अनि यसो अलिअलि लिउ लिउ बेला पलाउँदै गरेको अनि यो मचान मर्मत गर्दाको दुःख सम्झिँदाखेरि अहिले चाहिँ कस्तो लाग्छ त्यति बेला छिर्दाखेरिको अहिलेको अनुभव?
होइन अहिले अब मेरो चाहिँ अब यस्तो भयो, के भयो भनेदेखि यो पहिल्यैदेखि अब 60 सालदेखि म लागि परेको होइन।
हजुर। हजुर।
अब सबैले मेरो यति भयो, मेरो उति फल्छ, मेरो यति रोपनी पनि छ, मेरो उति रोपनी पनि छ भन्छ, तर हल्ला हल्ला गर्छ।
हजुर। हल्ला हल्ला गर्छन्।
तर म चाहिँ अब त्यस्तो हल्ला हल्ला गर्दिनँ, म गोप्य रूपले गर्छु, आफ्नै धुन गर्छु, पहिल्यैदेखि गरिल्याएको है। म हल्ला खल्ला यताउता मेरो छ भनेर म कसैलाई भन्दिनँ पनि।
हजुर। हजुर।
अब सोध्छ मान्छेले, सोध्नु त कति छ हौ, अलिअलि हुन्छ भन्छु हो।
हजुर।
तर मैले अहिलेसम्म यहाँ कसैलाई ल्याएको पनि थिइनँ यो बारीमा।
यो बारीमा। हजुर।
एकताल आफै कहाँबाट भने इलामबाट, अन्नपूर्णबाट आएको थियो मान्छे होइन, त्यति बेला गऱ्यो।
हजुर। हजुर।
अनि त्यति बेला त्यो पत्रिकामा निकालिदिएको थियो, अनि त्यति हो।
ए हजुर।
त्यहाँभन्दा यता चाहिँ कहाँबाट त्यति बेलै त्यो आजभन्दा करिबन 5-6 वर्ष अगाडि आएको थियो मान्छे चाहिँ।
कोही आएको छैन।
कसले भनिदियो, कसले भनिदियो, कसले के गर्यो, अनि त्यति आएको थियो।
5-6 वर्ष अगाडि।
मैले यहीँ बसेर यस्तै अन्तर्वार्ता दिएको थिएँ है। अन्त त्यहाँबाट त्यहाँदेखि चाहिँ मैले घुमाएको थिइनँ मान्छे।
हजुर।
यहाँ आजै तपाईँ नै हो पहिलोपटक भनौँ न, दोस्रो पटक, 5औँ वर्ष पछाडि चाहिँ तपाईँ पर्नुभयो।
ए 5औँ वर्ष पछाडि।
सोध्नु त सोध्छ, म गर्छु गरेर हाम्रो छैन भनिदिन्छु हो। अन्त म पनि खासै यहाँ आएर यसरी गरिरहनु भ्याउँदिनँ। अनि आज चाहिँ म घरमा बसेको मौकाले तपाईँले भेट्नुभयो।
होइन, अब मैले चाहिँ फेरि कस्तो भने नि काका, अब यो जस्तो तपाईँहरू जस्तै कृषि गर्नुहुने अथवा जो अलिकति अग्रणी कृषकहरू हुनुहुन्छ नि, अलि मेहनती जाँगरिलो कृषकहरू, अनि जस्तो तपाईँहरूसँग म किन पनि यसरी जोडिन्छु भने जस्तो दुःख सुख कृषिमा के छ भन्ने कुराहरू पनि जस्तो हाम्रो दर्शकहरू श्रोताहरूले अनि वैदेशिक रोजगारमा जाने साथीभाइहरूले पनि बुझ्नुहोस् भन्ने लाग्छ क्या मलाई चाहिँ।
होइन, यसो गर्दा चाहिँ अब हुने नै हो है।
हजुर।
अब यति गर्नलाई अब कि ठुलै लिजमा लिनु पऱ्यो नि त, कि आफ्नै हुनु पऱ्यो, आफ्नो आफ्नो पर्दैन।
काकाको यो चाहिँ जग्गा आफ्नो हो? यो जग्गा आफ्नो, भाडा तिर्नु पर्दैन। अन्यत्र जुन हजुरले अन्तको बगानको चाहिँ त्यो चाहिँ के छ, लिजमा छ कि?
मेरो दुईवटा तिनवटा बगान चाहिँ आफ्नै छ है, एउटा चाहिँ लिजमा पनि लिएको छु।
हजुर। ए लिजमा लिनुभएको छ। काकाले मलाई अझै जोड दिनुहोस् ल कुराहरू। जस्तो यसरी ए यता उँधोपट्टि, ए अझै तल पनि छ?
अब यसोबाट यता हेर्छौँ, यता पनि राम्रो छ नि। हजुर, ऊ त तल त छ, यता नजाउँ, यहाँबाट रमित यसो उँभो हेरौँ।
ए ल। अनि काका मैले भन्नु खोजेको नि
हजुर
यो चाहिँ नि काका, जस्तो अब के छ भने यहीँ तपाईँको सूर्योदयमा पनि अथवा इलाममै पनि सबै ठाउँमा इस्कुस खेती नहुँदो रहेछ कि, यसलाई खास विशेष गरी चाहिँ कस्तो ठाउँ चाहिन्छ काका?
हजुर हजुर, हुँदैन। यो इस्कुसले रुचाउने ठाउँ चाहिँ यही एरिया भन्छ, सूर्योदयको यही 9 नम्बरमै।
हजुर। जस्तो हुन्छ नि, जस्तो पूर्व पश्चिम उत्तर दक्षिण फर्केको पाटोहरू के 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 भन्नुहुन्छ?
पूर्वमा फर्केको चाहिँ राम्रै गर्छ, पूर्वै।
ए यो पूर्व फर्केको छ यो पाटो?
हजुर हजुर हजुर, यो पूर्व फर्केको।
ए पूर्व फर्केको पाटोमा चाहिँ हामीले खेती गऱ्यौँ भने इस्कुसलाई हुने रहेछ। अनि यो माटो काकाको कस्तो छ, दोमट बलौटे र अर्को माटो मिसिए जस्तो देखिन्छ नि,
बलौटे पनि छ, चिम्टे पनि छ, यहाँ विभिन्न किसिमको छ माटो छ, भएको छ।
विभिन्न किसिमको छ, जस्तो भए पनि भएको छ। भनेपछि जस्तो उपयुक्त ठाउँ चाहिँ यो लाग्यो नि।
हजुर हजुर।
यसलाई हामीले रोपिसकेपछि नि काका, यसलाई चाहिँ हामीले रोपिसकेपछि यो जस्तो कुन महिना पो रोप्छौँ भन्नुभयो?
हामी यो म चाहिँ अब अरूले चाहिँ यति बेलै रोप्छ है, यही टाइममा रोप्छु पनि मैले कोही एउटा एउटा झ्याङ।
हजुर। हजुर।
म त विशेष त जति बेलै रोप्छु, यसको त टुङ्गो हुँदैन मेरो चाहिँ बारीमा चाहिँ म आफैले गर्ने चाहिँ म पुस माघमा पनि रोप्नु सक्छु, अब वैशाखमा पनि रोपेर म फलाउँछु।
टुङ्गो हुँदैन। ए जति बेलै आवश्यकता महसुस हुने बित्तिकै।
यो यिनीहरू सब वैशाखमा रोपेको तिनीहरू, यो मसिनो बोटहरू।
ए यता परको बोटहरू।
हजुर हजुर, यो वैशाखमा रोपेको मैले।
ए वैशाखमा रोपेको नि मजाले फल्छ।
हजुर हजुर, यी यो सानो सानो लहरा छैन, यो सानो सानो लहराहरू मैले वैशाखमा रोपेको यिनीहरू।
ए ए हजुर। यिनीहरू
यिनीहरू यसको यो टुङ्गै हुँदैन यिनीहरू।
यो कहिले फल्छ?
यसलाई पानीहरू यसको मिल्यो, मात्रा मिल्यो भने यो जति बेलै फल्दो रहेछ। तर अब यो चैत वैशाखमा चाहिँ अब पुस माघ फागुन चैत वैशाख,
ए ए हजुर।
वैशाखदेखि त पलाइहाल्छ है, फागुन चैतदेखि पलाइहाल्छ यो।
हजुर।
यो अब पुस माघ फागुनतिर चाहिँ अलिकति सुक्खा लाग्छ, त्यति बेला चाहिँ हुँदैन यो।
त्यति मात्रै हो।
अलिक चिसो चासोमा त यो फलिरहन्छ,
ए चिसो चासोमा चाहिँ जहिले फल्छ बाह्रैमासे?
फल्दो रहेछ यो चिज। हजुर थोरै।
ए तपाईँकोमा प्राय भनेपछि त वर्षभरि नै हुन्छ क्या हो?
यो नयाँ पुरानो त भेट्छ, यो भुइँमा लडेकोहरू रोएकोहरू त हुन्छ, ट्याक्कै नयाँ पुरानो भेट्छ, यसले भेट्छ।
त्यसरी भेट्छ है।
यसले नयाँ यो झरेको इस्कुसले यो पछि फल्नेसम्म भेट्छ।
हजुर
अब हामी त्यो बिक्दैन, हामी त्यो अब त्यत्तिकै कोही फ्याँकिदिन्छौँ, कोही गाईलाई दिन्छौँ है, रहन्छ। खाने मान्छेले नयाँ पुरानै बनाएर खान सक्छ यो सब्जीको हुन्छ।
त्यसो हुन्छ है। यो खेती जस्तो इस्कुस खेती गर्नुभन्दा अगाडि हजुर के गर्नुहुन्थ्यो?
म त के गर्थेँ त त्यति बेला त यसो व्यापार भन्दा सानो तिनो त्यस्तै।
व्यापार चाहिँ पहिले चाहिँ के को गर्नुहुन्थ्यो?
व्यापार भनेको अब त्यही त नि, आलु कुच्चो अदुवा त्यस्तै।
ए कृषिसँगै सम्बन्धित।
हजुर हजुर, पहिले सानैदेखि गरेको यो।
ए अनि ए सानैबाट अनि व्यापार गर्दा गर्दै अब यो खेती पनि अलिक बढाउँ भन्ने लाग्यो।
हजुर हजुर। अब यो पढिएन, नपढेपछि अब एउटा न एउटा पेसा त गर्नै पर्यो होइन त, पेसा त गर्नु पर्यो, जीविकोपार्जन त गर्नै पर्यो।
हजुर जीविकोपार्जन गर्नै पर्यो। हजुर
अब के चाहिँ गर्ने त भनेर अब कति त व्यापार गर्दा पनि भएन,
भएन।
फाइदै भएन है, घाटै लाग्ने। अब पहिलाको जमानै त्यसै थियो, अहिले अब जमानै बदलेर आयो। अहिले त राम्रो छ, अहिले चाहिँ राम्रो छ।
राम्रो छ अहिले व्यापार। पहिले घाटा खानुभयो व्यापारमा?
व्यापारमा खासै अब यो खाइएन, अब आफ्नो बगानको बढी हुन्छ, अब अर्काको पनि यसै लिन्छु, त्यसमा गाडी आफ्नै।
हजुर। ए गाडी आफ्नै छ।
हजुर, अनि आफ्नै गाडीले बोक्छ, घाटा नाफा 5-10 रुपियाँ भन्ने कुरो त भइहाल्छ नि, त्यो त सामान्य कुरा भइगयो नि त।
ए हजुर, त्यो सामान्य कुरा हो।
अब व्यापारीलाई नाफै नाफा मात्रै भयो भने पनि त्यसको अब त्यो
हजुर कहाँ राख्नु भने जस्तो कुरा आइगयो नि।
कहाँ राख्नु है, अब सबै थोक जोडेर ल्याउँदा उस्तै उस्तै हो, ठिकै हुन्छ, राम्रो हुन्छ,
हजुर ठिकै हुन्छ, राम्रै हुन्छ है।
राम्रै हुन्छ।
वार्षिक नि काका, जस्तो वार्षिक अथवा सिजन भनौँ न, तपाईँले एक वर्षमा चाहिँ इस्कुस कति जतिको आफ्नै बारीको कारोबार गर्नुहुन्छ?
हजुर हजुर,
लगभग जस्तो त्यो हिसाब चाहिँ अङ्कमा गर्दा चाहिँ
लगभग आफ्नै खेतीपातीको मात्रै गर्दा खर्च सर्च काटेर 6-7 लाख रुपियाँ त हुन्छ,
त्यति नाफा हुन्छ।
त्यति चाहिँ हुन्छ।
यति जग्गाले त्यति भाउ आइदियो भने कहीँ जानु पर्दैन, विदेश सिदेश कहीँ पनि जानु पर्दैन।
भाउ आइदियो भने चाहिँ पर्दैन। त्यो हामीलाई अब हाम्रो परिवारलाई पहिले त अब खानापिना गर्नै धाउधाउ हुन्थ्यो भने अहिले त्यस्तो पर्दैन, आनन्द छ।
सुरुमा आनन्द छ।
अब हामीले काम केही गऱ्यौँ न, यति नै लाएर खानु लाउनलाई मनके पुग्छ, उब्रिन्छ पनि यति नै। अब हामी कसैको कतै गयौँ न, श्रम चाहिँ हराउँदैन हाम्रो यहाँ, किनभने अब 4 राउन्ड टिपेपछि एक राउन्डको चामल खाएर त सक्दैन नि त, सक्छ त?
श्रम चाहिँ गर्न पर्यो। हजुर हजुर सकिँदैन।
चामल त के धेर खाँदैन त मान्छेले, अब त्यो अन्यत्र खर्चमा पनि बढी जाने हो नि त, होइन त?
हजुर तपाईँले सुरुमा कति रुपियाँ किलोदेखि बेच्नुभयो इस्कुस?
यो त मैले 35-40।
यसलाई अब यो खेती तपाईँले यत्रो गर्दै हुनुहुन्छ, यो यसमा रोगहरू चाहिँ के के आयो कि आएन?
यसमा रोग आउँछ नि, पाङ्ग्रे पाङ्ग्रे खालको रोग लाग्छ,
पाङ्ग्रे भने चाहिँ कस्तो हो काका?
फल्दैन। यो पत्तामा यसो अलिकति यस्तो दाग जस्तो देखिन्छ, पाङ्ग्रे भयो।
त्यो पाङ्ग्रे भयो। अर्को के के आउँछ?
अर्को त खासै यसको रोगै आउँदैन, अरू आउँदैन।
अरू आउँदैन। यो जस
अलिअलि डढेको जस्तो हुन्छ, त्यो दुईवटा अलिअलि डढेको डढेको जस्तो हुन्छ कता कतै, धेरैमा त्यति नै हो।
हजुर धेरै हुँदैन
यसको रोग चाहिँ अरू चाहिँ मैले देखेको छुइनँ, यही पाङ्ग्रे चाहिँ देखेको।
पाङ्ग्रे चाहिँ।
हजुर
अनि मैले अर्को के पनि सुनेको छु भने नि काका, जस्तो कहीँ कहीँ के सुन्छु भने यसरी अब यो खेती गर्दाखेरि अहिले चाहिँ जस्तो विषादीहरूको प्रयोग हुन थाल्यो अरे भन्ने कुरा पनि सुन्छु, त्यो कतिसम्म सत्य हो काका?
हजुर। विषादी चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ कुन विषादी हाल्नुपर्ने कि कस्तो हाल्नुपर्ने त्यो चाहिँ छैन हामीलाई थाहा
हजुर सूर्योदय नगरपालिकामा त विषादी प्रयोग गर्न ब्यान्ड पनि होला होइन फेरि?
होइन। त्यो पनि छ कि त्यो बेन्ट पनि छ, चियालाई चाहिँ हो, यो इस्कुसलाई यो कच्चा खेती हो, यसलाई चाहिँ छैन, यसलाई हाल्दैन कसैले पनि।
हजुर। ए हजुर। ए
अहिलेसम्म मैले यत्रो वर्ष भइसक्यो यो खेती गरेको, अहिलेसम्म औषधि चाहिँ हामीले कुनै पनि
हजुर प्रयोग गर्नु भएको छैन।
प्रयोग गरेको छैनौँ। धेरै कमिला लाग्यो भने कमिला मर्ने चाहिँ हान्छौँ, फेदमा अब कमिला लाग्छ नि त, यो फेदमा यसको फेदमा कमिला मसिनो खालको लाग्छ, धेरै आक्रमण गऱ्यो भने हाल्ने हो, अलिअलि लाईहरू लाग्छ हाल्ने हो।
ए कमिला, ए बोट खाइदिन्छ? हजुर हजुर
यत्रो चाहिँ टुसा आउँदा, यस्तो टुसा आउँदा लाईहरू लाग्छ कि यस्तो सानो टुसा आउँदा अनि त्यति बेला हालिदिने हो, नभए त हामी त यो हाम्रो त यत्तिकै अब खालि टिपे बेच्यो, टिपे बेच्यो।
हजुर। ए यस्तो सानो। हजुर यत्तिकै टिपै बेच्ने। ए अनि यो जस्तो तपाईँको इस्कुस बिउ पनि राख्नुहुन्छ आफूलाई, आफै बनाउनुहुन्छ
बिउ राख्छु आफूले, कहाँनिर मनपर्छ आफूलाई राख्छु,
अलि अलि राम्रो भएको ठाउँमा?
राम्रो भएको ठाउँमा थप्छु यतातिर। अब कोही फ्याँकिदिन्छु उकाएर। अब यो यसपालि धेरै उकाउँछु म, योपालि यो जम्मै उकाउँछु, यो पाटै उकाउँछु जम्मै।
हजुर। ए यो बोटहरू ए किन काका?
अब यसलाई मास्छु, अब नयाँ हाल्छु फेरि।
नयाँ हाल्दा चाहिँ नि यो पहिले रोपेकै ठाउँमा हुन्छ कि अन्त राख्नुपर्छ?
हजुर, म अलिक बिचमा हाल्छु। अब जस्तै यो पुरानो भयो होइन, यो बिचमा खोलेर हाल्छु।
हजुर
यसमा यो खाली छैन, यो खालीमा हाल्छु, यो खालीमा, यो खालीमा,
हजुर। ए यस्तो बिचमा बिचबिचमा राख्नु पर्यो नयाँ राख्दाखेरि।
यो बिचमा। यो अब यो पुरानो बोट भयो, यो पुरानो बोट भयो, यताको माटो खेलाउँछु, उताको खेलाउँछु, यो बिचमा चाहिँ गर्छु।
यो मल पछि काम लाग्छ कि?
यो लाग्दैन, यो यत्तिकै हो। अब यो जरा खन्छु ओर्छु, ती छरछार हुन्छ, ती सक्यो। अब नयाँ मल हाल्छु, नयाँ बनाउँछु जम्मै।
कति वर्षमा ठाउँ फेर्नुपर्छ यसको?
म त खोइ यसको त थाहै हुँदैन मेरो त, अब थपिरहन्छु रोपिरहन्छु, ठाउँ त्यस्तो कतै फेरेर कतै फेरि फेरि यो त टुङ्गै हुँदैन मेरो, यत्रो छ हो।
कता फेरियो कता फेरियो थाहा छैन। हजुर।
अनि म त सक्दिनँ, यो त कता हो के हो के हो,
ए अनि काकाको यो बगान, जो तिनटै बगान घुम्न त हामीलाई अनि 1 घन्टै लाग्ने रहेछ अनि।
एक घन्टामा सक्दैन नि, अलिक पर पर के सकिन्छ। मेरो त अब बगान त यता छ नि, देख्दैन नि त, उतापट्टिबाट यता देख्दैन नि त।
हजुर। यता निकै, यो त पुरै ढाकेको रहेछ नि त यहीँ।
यो त मेरो सबै पुरै ढाकै हो नि, पहिलेदेखि यस्तै हो नि।
हजुर। तपाईँले अनि यो कृषि सम्बन्धी काहीँ तालिमहरू पनि लिनुभयो कि त्यस्तो अवसर जुरेको छैन काका?
खोइ अहिलेसम्म त यो तालिम सालिम केहीको थाहै छैन, थाहा छैन।
केही थाहा छैन?
यो आफ्नो यो जस्तै यो आए खाउँला गए जेसुकै होस् भनेर गरेको खेती हो मैले चाहिँ, पहिल्यैदेखि यसरी गरेको, जुवा टाइपको।
हजुर। जुवा टाइपको।
यो चाहिँ जुवै खेलिदिएको मैले, किनभने अब यसको खर्चै भनेको तपाईँको समथिङ 4 लाख मैले भनिहालेँ है, यसपालि त 4 लाख लाग्यो।
हजुर। यसपालि हजुर।
अनि मैले चाहिँ जुवै खेलेको, बिके बिक्छ नबिके बिक्दैन भनेर यो चाहिँ मैले यसै गरेँ कि
जसो होला, जसो होला।
होला। अब यहाँनिर कति पनि बिक्ने यो झरेको मध्येमा बिक्ने छ, यसमा पनि अब यो झरेको छ नि त बगुन्द्रै, यसमा बिक्ने छ।
हजुर। यसमा पनि। हजुर।
तर यसलाई के अब घाँडो छ भने धोइनु पर्यो, पखाल्नु पर्यो, यसलाई सफा बनाउनु पर्यो है।
ए ए ए हजुर।
अनि यो बरु होस् भनेर यो उयो गरेर जम्मै यो खालको बिक्छ नि, यो धुनुपर्छ यसलाई है।
बरु
यो अब यो त कुहिएको दागी भइगयो, अब यो धोई धाई गऱ्यो भने त यिनीहरू त राम्रो छ नि त, यो त बिक्छ।
हजुर हजुर। बिक्छ यो, तर धुनै कमी।
हुनै गाह्रो। अब यो मान्छे लाउनु पर्यो।
हजुर।
अब अहिलेको भाउले यसको रोजै उठ्दैन।
अहिले हाजिरा कति दिनुपर्छ काम गर्ने मान्छेलाई काका?
अहिले काम गर्ने मान्छेलाई अब हेरी हेरी छ, 500 400 त्यस्तो हेरी हेरी छ।
हेरी हेरी छ। ए
कसैले अब के पुरुषको 500, लेडिजको 400सम्म।
ए त्यस्तो छ।
हजुर,
यो पत्ता टिप्ने भने मान्छे टन्नै चाहिन्छ होला नि।
यो पत्ता टिप्दिनँ म त यतिको, कहिले टिप्दिनँ।
ए यतिको
अब यो साध्यै, अब यो कहिले टिप्छ?
यो 25 रोपनीको यो
यो तपाईँले नै आफैले नै विचार गर्नुहोस् न, यो टिपिसक्छ? तपाईँ त अब यो तपाईँले नै अनुमान गर्नु त, अब उहाँदेखिको कहाँसम्म अब यो कतिजना चाहिँ लाग्ला त?
सम्भावनै छैन।
यो पत्ता नै टिपाउनु थाल्यो भने मेरो 300-400 जना जस्तो लाग्छ। अब त्यसको पैसा कहाँ ल्याउँ?
अनि आएको पैसा त्यो त्यता बुझायो सक्यो।
त्यता बुझायो भन्दा बरु ए यस्तै छोडिदियो, आफै यस्तो सफा हुन्छ हो, आफै हुन्छ, छोडिदियो।
हजुर।
म त कहिले यो अहिलेसम्म खेतीपाती गरेर यस्तो पत्ता टिपेको छैन।
अहिलेसम्म जे हुन्छ यहीँ छ।
जे हुन्छ यहीँ हुन्छ। यो चाहिँ मेरो भनिहालेँ नि मैले, यो जुवा खेलेको टाइपको यो व्यवसाय हो मेरो।
हजुर। जुवा टाइपको व्यवसाय।
हो,
अनि काका जन्मथलो यतै हजुरको?
मेरो त यहाँ 4 पुस्ता भएको।
यहाँ चार पुस्ता। ए यहीँ चार पुस्ता भयो, यहीँ आउनुभयो, यहीँ काम गर्दै हुनुहुन्छ।
अब यहाँनिर बाउबाजेकै 4 पुस्ता 5 पुस्ता हुनु लाग्यो।
हजुर। यो इस्कुस नहुँदा चाहिँ यहाँ चिया नै थियो सबै?
यहाँ केही थिएन, मकै, आलु, अदुवा त्यस्तो खेती लाउँथेँ म त्यहाँ।
बाँदर लाग्दैन यता?
बाँदर लाग्दैन, बाँदर यो बाँदरहरूले यस्तो खाँदैन नि, टोक्छ फ्याँकिदिइहाल्छ।
ए बाँदर लाग्यो भने त इस्कुस पनि ढुटो बनाउँछ होला। ए इस्कुस खाँदैन? एक दुईवटा खान्छ।
लाग्ने ठाउँतिर पनि छ कि यो खेती, तर टोक्छ फ्याँकिदिइहाल्छ, टोक्छ फ्याँकिदिइहाल्छ।
हजुर। त्यो अर्को कालो भन्छ नि काका, कालोले खाँदैन?
हजुर, बाँदरले
होइन भनेको त्यो एउटा अलैँचीहरू खाने कालो हुन्छ नि, त्यो के ज्यान्द्रो के भन्छ,
ए कालाले चाहिँ खान्छ, कालाले चाहिँ खान्छ। यो नाथे कति खान्छ र, कालाले त 10-12 जना खान्छ, त्यो भगाइहाल्दो रहेछ, खान्छ।
अनि फेरि आउँदैन।
फेरि होइन आउँछ, तिनै पछि आउँछ, खान्छ। यो काँक्रा खान्छ कालाले है, यो खान्छ नि काला, यही बाँसघरतिर घुम्छ, यता घुम्छ उता घुम्छ।
हजुर।
नाथे खाएर यो केले साध्य त छैन छ त, यहाँ साध्य छ त, कति खाओस् त्यसले।
कति खाओस्,
यो लोथर्के लाग्छ, काला लाग्छ, विभिन्न लाग्छ, साध्य हुँदैन।
खाऊ कति खान्छौ,
अब यत्रो बगानमा त्यो खाएर के गर्नु, कति
खाऊ कति खाने हो खाइराख। अनि घर परिवार कतिजना हुनुहुन्छ काका?
मेरो अहिले हालमा चाहिँ हाम्रो घरकै चाहिँ मान्छे चाहिँ अब 3 जना छौँ, छोराबुहारी छुट्टिएको छ पर, अनि काम गर्ने भाइ बहिनी छ
हजुर हजुर। ए
3 जना फाल्टो, हामी परिवार 3जना छौँ, 6 जना छौँ, चल्दैछ।
जे होस् चल्दैछ। अनि अब यसरी कृषि पेसा गर्नुहुन्छ है, अब कस्तो छ भने हामी चाहिँ लगभग कुराकानीको अन्त्यमा पनि छौँ होइन, तपाईँहरू अब खेती पनि हेर्दैछौँ, अझै हामी उता हेर्नेछौँ होइन।
हजुर हजुर हजुर
जस्तो हुन्छ नि काका, अहिले चाहिँ के छ भने अब प्राय प्राय छोरा मान्छे छोरी मान्छे सबै काम भएन भनेर चाहिँ विदेशतिर जाने होइन, कता कता भौतारिने, आफ्नो पाखा जस्तो घरबारीहरू आफ्नो जग्गा जमिन चाहिँ सबै बाँझो राख्ने होइन, त्यस्तो हुन्छ नि।
हजुर हजुर हजुर।
त्यो हुँदा जस्तो अब काका चाहिँ यो हाराहारी कति 55 वर्ष भन्नुभयो होइन? ए 58 वर्ष।
58 वर्ष पुग्यो नि। हजुर।
तपाईँ चाहिँ 58 वर्षमा नै यहाँ खटिरहनु भएको छ, के भन्नुहुन्छ अहिलेको युवा युवतीलाई?
अब के भन्नु र, अब आफ्नो आफ्नो विचारको कुरा हो है। अहिले सबै पढाइ लेखाइको छ, आफू पढिएन, अब हामीले भनेर त हुँदैन।
हजुर
अब अहिलेको पढाइ लेखाइको मान्छेको धेरै अर्कै विचार हुन्छ।
हजुर
अब हाम्रो अब यो पहिलेदेखि यही पेसामा लागेको हुनाले मलाई चाहिँ यही ठिक छ होइन त।
हजुर हजुर
आफ्नो आफ्नो विचारको कुरा हो। अब पढाइ लेखाइको मान्छे अहिले यस्तो दुःख नगर्ने है, अलिक सुखी काम गर्ने, अलिक स्ट्यान्डर्ड गर्ने, यस्तो दुःख मामलो गाई गोरु यस्तो खेतीपाती नगर्ने पनि हुन्छ नि त।
हजुर, अलि सुखी काम गर्ने। हजुर
कति पढाइले नै उनीहरूको त्यस्तो बताउँछ, आफ्नो पढिएन अब त्यस्तो बताएन।
हजुर हजुर हजुर,
अनि त्यही कारणले गर्दाखेरि मेरो चाहिँ यही हो,
जसरी जसलाई सहज लाग्छ त्यस्तै गरौँ।
त्यस्तै गर्ने हो। अब अहिलेको मान्छे केटाकेटीहरू अब इङ्ग्लिस टु इङ्ग्लिस बोल्छ, आफूले अब पढिएन, नाम पनि लेख्न जानिँदैन होइन त। अनि त्यो छ नि त चलनै, अब अहिलेको अब परिस्थिति नै त्यस्तो छ।
तर काकाले पढेर जान्नुभयो,
मैले पढेर भन्दा नि आफैले गरेँ अरे,
त्यही त गरी हेर्दा पढ्नुभयो, आफैले व्यवहार गर्नुभयो अनि जान्नुभयो।
पढेँ आफैले गरेँ, अलि जाने। यहाँभन्दा उता हाम्रो परिवारले कसैले यस्तो गरेको थिएन, पहिलोमै हो।
तपाईँ नै पहिलो,
हाम्रो परिवारले कसैले यस्तो काम गरेन।
कसैले गर्नु
अहिले चाहिँ अब सबैले गर्यो, सिक्यो है, सानोतिनो।
अहिले सिक्यो।
अब यस्तो त छैन कसैको पनि, अब यो सूर्योदयमै छैन भन्छ अरूले चाहिँ है, तर यो घुमेको चाहिँ छैन नि त यहाँभित्र मान्छे।
हजुर अरूले। हजुर
यो घुमेर हेर्दा चाहिँ छैन कसैको पनि, मलाई पनि त्यो कुरो थाहा छ।
हजुर
तर मान्छेको अलिकति बाहिरबाट देख्छ कि, यसो हेर्दाखेरि यस्तो देख्छ। अब यो मेरो पाटा देख्यो नि त बाहिरबाट, हो यो त क्या विशाल हो, क्या ठुलो हो भन्छ नि त।
हजुर, परबाट देखिन्छ भन्छ, भित्र थाहा छैन,
भित्र के छ कस्तो छ थाहा छैन।
भित्र आउँदा झन् विशाल।
बाहिरबाट अब हेर्ने आउने मान्छेले चाहिँ बाहिरबाट हो त आम्मामा के साह्रो त्यो त कति हुन्छ होला नि भन्छ, मेरो यति सौ मन हुन्छ उति सौ मन हुन्छ भन्छ।
हजुर
तर हाम्रो चाहिँ त्यो चल्दैन, किनभने हाम्रो जति छ आफ्नो छ। अब अनुसन्धान गर्ने मान्छेले बाहिरको अब अरू त्यहाँ पर त्यो त गरे नि पोहोर प्रार त्यो प्रधानको गरे नि त, तर त्यो बगान र यो बगान घुमेर हेर्नु नि तपाईँलाई थाहा हुन्छ त।
हजुर हजुर
हामी त ढाँट्ने कुरै छैन, अब देख्ने कुरा हो होइन त।
हजुर,
भित्र पसेर हेर्नुपर्छ बगान।
कस्तो छ के छ भन्ने कुरा।
मेरो चाहिँ यति छ उति छ म भन्दिनँ नि त, मान्छेले हेर्दैन पनि।
हजुर, गाई चाहिँ कुन कुन पाल्नुभयो काका?
मेरो गाई यही त हो नि, गाई यी गोठैमा त छ नि
हजुर, कति दुध दिन्छ हौ गाईहरूले चाहिँ?
मेरो। खै मैले त अब दुध त गाईको त किन ढाँट्नु र, यही हो 20 लिटर दिन्छ
ए दुइटाले?
एउटाले।
एउटाले?
अब बेच्दैछ केटाकेटीले है, यी सस्तामा लगेर यताबाट जाउँ यता चिप्लिन्छ होला।
ए हजुर। ए हुन्छ काका, चिप्लोमा फेरि लडिएला होइन।
हजुर
ए गाई, अब यही गाईहरूको यसो मलजल हुन्छ, मल चाहिँ लगेर बारीमा इस्कुसलाई भयो, अरू नपुगेको किन्नुहुन्छ।
मलजल हुन्छ, इस्कुसलाई भयो यहीँ हुन्छ, किन्नु छु।
ए त्यस काकाको व्यवसाय मलाई चाहिँ एकदम आनन्द लाग्यो। अब कसरी आनन्द भने नि काका, दुःख त छँदैछ,
दुःख दुःख नगरेर त अब सुखै त नहुने भयो नि त।
दुःख छ तर पनि दुःखमा आनन्द त छ नि त।
आनन्द छ नि मलाई त, बहुत आनन्द छ मलाई। अब कतै जानु परेन हो।
हजुर,
अब सबैले यसै गऱ्यो भने त किन बाहिर नि गइरहनु पऱ्यो र? अब दुःख त गर्नै पऱ्यो, बाहिर पनि गएर गर्नै पऱ्यो नि त।
सकेसम्म आफ्नै ठाउँमा गर्दा राम्रो।
आफ्नै ठाउँमा गर्दा राम्रो हुन्छ। अब ल खानु लाउनु पुगेपछि त किन बाहिर गइरहने त आवश्यकतै आएन, आयो त आफ्नो परिवारसँगै बस्नु पाइयो।
हजुर, आएन नि। हजुर,
अनि भनौँ म त अब बाहिर जानु मन पनि लागेन, कतै जानु मन पनि लागेन। यहीँ आफ्नै जग्गा पहिल्यैदेखि भएको हुनाले यहीँ काम गरेँ, यहीँ अहिलेसम्म पुगिरहेछ।
ए रेखो पाखोले काम दिइरहेछ।
मलाई चाहिँ दिइरहेको छ। अब कतिजना त अब जतिसुकै भयो भने पुग्दैन रहेछ। अब जति आनन्द लियो मनमा त्यति नै हुने हो, सन्तुष्टि गर्नुपर्छ।
त्यही नै हो, सन्तुष्टि हुन सक्नु पर्यो। यहाँदेखि उता पनि बाटो छ?
बाटो छ नि यता, अब यतैबाट जाउँ न।
ए हुन्छ। ए यो भर्खर ब्याएको हो काका?
हजुर हजुर,
ए यो कुन जात? यो जर्सी कि होलिस्टेन के हो यो?
यो 26 नम्बर भन्छ, यो होलिस्टे नै होला हो। यो बाहिरबाट आएको सुईको बाछाबाछी।
ए कति दुध दियो अरे यसले?
यसले 20 लिटर बेच्दैछु।
20 लिटर चाहिँ मजाले दिन्छ। बेत्तै हुन्छ 20 लिटर। आफूलाई चिया सिया खाने उब्री ओरी पनि, त्यो आफूलाई खाने उब्री ओरी त्यति बिक्छ।
खानु पऱ्यो नि त्यो त, अब गयो त दुध त्यति त उबार्नै पऱ्यो नि त, खानु पऱ्यो नि त। अस्ति होइन अर्को म पनि थियो कि यहाँ बेचिदिएँ, त्यो काम गर्ने मान्छे कम्ती भएर।
हजुर। ए अनि बेचिदिनु भयो।
हजुर,
ल ठिक छ काका। बाख्रा पनि छ?
खसी दुइटा छ, यसो बेला बेला काटेर खानुपर्ने हुन्छ नि त।
कहिलेकाहीँ यसो खानुलाई।
किन्नु सकिँदैन, 1000 किलो बनिहाल्छ।
हजुर, बरु आफै पाल्ने होइन, आफूले पाल्दा खानु पनि पाइयो।
आफै पाल्यो, यसो चाडबाडमा केटाकेटी बोलायो, चट्टा पाऱ्यो,
हजुर, चलेकै छ।
यसो खायो, चलेको छ, व्यवहार राम्रो चलेको छ, त्यस्तै हो।
हजुर
अब यहाँभन्दा चलेन भन्नु त कता भन्नु र होइन त।
हजुर। पहिले त अनि यता त्यही मकै सकै कोदो सोदो केही हुँदैन थियो होला नि हो?
कोदो सोदो आलु सालु
खर्च सर्च गर्न पनि एकदम गाह्रो होइन, व्यवहार धान्नै गाह्रो हुन्थ्यो होला नि पहिले।
गाह्रो गाह्रो, व्यवहार धान्नु गाह्रो नि।
हजुर
अब केटीकेटी पढाइलेखाइ गर्नै पऱ्यो, अब पुग्दैन होइन त।
हजुर,
अहिले चाहिँ राम्रो छ, अब गऱ्यो सबैको।
अहिले ठिक छ। होइन यो फेरि जहीँ हुँदो रहेछ नि, जहीँ पनि हुँदो रहेछ त नि।
हजुर, यो त जहीँ हुन्छ नि, यो त जहीँ हुने चिज हो नि,
ऊ अब यो पानीका छेउमा उति पनि छ। ल यसको त जरै बगाइदियो क्या।
छ नि होइन। बगाउँदैन यो, किनभने त्यसको तरुलहरू उँभोपट्टि गएको हुन्छ।
हजुर, जरा चाहिँ कति निकाल्नुहुन्छ काका?
जरा त्यस्तै अब
वर्षमा कति जति निस्किन्छ?
लगभग खेताला लाउने पैसा चाहिँ पुग्छ, एकको हाराहारी निस्किन्छ।
ए जराले खेताला लाउने पैसा पुग्छ भनेपछि इस्कुसको पैसा चाहिँ चोखो नाफा
खेतालालाई चाहिँ पुग्छ। अब नाफा नै भनौँ न, किनभने अब उब्रिन्छ अलिअलि।
होइन, जे व्यवहार चलाउनलाई चोखो उब्रिन्छ।
चोखो चलो उब्रिन्छ उब्रिन्छ।
ए यता चाहिँ भर्खर टिप्नु भएको यो चाहिँ?
यो चाहिँ भर्खर टिपिसक्यो यसलाई।
ए
यसमा चाहिँ अब 15 दिन पछाडि चाहिँ फेरि यस्तै हुन्छ यसो।
फेरि लट्टा हुन्छ।
हजुर,
काकाको यहाँबाट हेर्दा त झनै राम्रो देखिने रहेछ नि त काका,
राम्रै देखिन्छ अहिले हरियालीमा चाहिँ, माछ बनाउँदा पनि राम्रै देखिन्छ।
माथिको हरियाली चट्ट होइन। हजुर हुन्छ काका, अब तपाईँले है समय दिनुभयो, आफूसँग भएको अनुभव साटासाट भयो, हजुरलाई धेरै धेरै धन्यवाद काका।
हजुर हजुर, धन्यवाद।